नमस्कार साथीहरू, जय नेपाल। म दीपक बोहरा, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र साथीहरू, आजको यो तराई मधेस नेपाल पहाडको बारेमा छु। यो पोलिटिकल्स, यो राजनीति के गर्नु साथीहरू, सारा नेपालीवासीहरूले, सारा देशवासीहरूले यसै भाइरल माध्यमबाट सबैले यो भिडियो हेर्न पाउनुहुनेछ। र यसै बीच एउटा यो कैयौँ दिनदेखि यो तराई मधेस पहाडीहरूको बिचमा जो आम्ने सामने यो यसरी भाइरलका कारण भाइरल गराएर भिडियोहरू मार्फत जुन गाली गलैचा, नराम्रो शब्दहरू प्रयोग, यस्ता शब्दहरू प्रयोग गरेका छन्, त्यो बारेमा, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। र एउटा नयाँ भिडियो अपलोड भएको छ, सायद उहाँ पनि भिडियो आफैले नै रेकर्ड गरेको हो र यो भिडियोलाई पनि भाइरल गरेर जुन त्यो मान्छेले जो रेकर्ड गरेछ, जुन भाषाहरू बोलेछ, यस्तो भाषाहरू जुन ल्याङ्ग्वेजहरू युज गरेछ, उहाँले पनि हेर्न पाओस्, उहाँ समक्ष पुगोस् यो भिडियो। यस्ता मानिसहरू जुन गाउँघर समाजमा बसेका हुन्छन्, यो नागरिक न मधेसी पनि होइन, यो नागरिक मधेसभन्दा, नेपालभन्दा बाहिरको मान्छे हो, मानिस हो यो। पक्कै पनि यो बाहिरको मानिस हुनुपर्छ। यदि देशभित्रको मानिस भए, यदि देशवासी भए, यो नेपालको मान्छे भए यस्तो अगुवाहरू, यस्तो शब्दहरू प्रयोग गर्थेन होला यसले। यसको उम्र हेर्नुहोस्, यति समझदार मान्छे भएर यो मान्छेको यति धेरै उमेर त भएको छैन अहिले। जो कि आफ्नो यति चाँडै मानसिक सन्तुलनहरू गुमाइहाल्नुहोस्।
हाँ, मधेसी क्या का उल्लू समझा? साले ऐसा बम्बू घुसाएगा ना तो अब ये भूल गया तू बिलबोर्ड खाली है।
उमेर पनि ठिकठिकै छ, बुझ्ने खालकै छ, तर यो कदापि नेपाली होइन, यो मधेसी होइन साथीहरू।
हाँ, अभी जब से बहुदल आया तब से तू देख, तेरा प्रचण्ड हो या बाबूराम हो, बादल हो या चाहे वैद हो, देश को क्या धजिया बना के रखा है।
किनकि यस्ता भिडियोहरू बनाएर, यस्ता भिडियोहरू भाइरल गरेर पहाडी र मधेसी बीच, नेपाल बीचमा एक आपसमा मनमेटाप र फटाउने कामहरू, लडाउने कामहरू, जुझाउने कामहरू गर्ने मानिसहरू हो यिनीहरू।
जितना आफ्नो इज्जत जोगा अनि पछि अरूलाई यो गर, आफ्नो देश जोगाउन सक्दैन मधेसीले त।
कृपया सबै देशवासीलाई भन्न चाहन्छु यो हृदयदेखि नै, यस्तो भाइरलहरूको भिडियोहरू देखेर चाहे उनी पहाडवासी हुन्, चाहे तराईवासी हुन्, कुनै पनि क्षेत्र हो, नेपालभित्रका सम्पूर्ण नेपाली एक भएर एक आपसमा मिलेजुलेर बस्नुपर्छ। र यस्ता भाइरल भिडियोहरू, यस्ता मान्छे जुझाउनेहरू, यस्ता मान्छे फटाउनेहरूसँग एकदम सक्षम रहनुपर्छ। र उहाँले अब जस्तै अब यो भिडियो अपलोड गर्नुभयो, यो भिडियो अपलोड गर्ने बित्तिकै मधेसको नाम लिएर पहाडीहरूलाई जसै गाली गलैचा गरेछ, यसो यो भिडियो भाइरल सुनेर कैयौँ युवाहरू अब होइन एउटा भनौँ त अब एउटा आगो भइन्छ, मलाई पनि फिल भएको, तर आफूले सहनशीलताका साथ, किनकि यस्ता फोहोरहरू समाजमा, कैयौँ समाजमा हुन्छन्, यस्ता फटाउने कुराहरू लिएर अगाडि बढाउने र एक अर्काको बिचमा मनमिटापहरू गर्ने र यो षड्यन्त्रहरू रचेका यस्ता कुपुत्र आजभोलि नेपालमा हरेक स्थानमा, हरेक बजारमा, हरेक सहरमा यस्ता मानिसहरू भेटिन्छन्। यिनीहरू असली नेपाली होइनन्, कदापि होइनन्, 100% होइनन् यिनीहरू। यिनीहरू बाहिरबाट आएको नेपालीहरू बनेर र नेपालीहरू बीच मनमिटाप गराएर एक समाजमा द्वन्द्व जस्ता, एक आपसमा भिडन्त गर्ने जस्ता, एक आपसमा लडाइँ झगडा गर्ने जस्ता क्रियाकलापहरू फैलाएर यिनीहरू साइड लाग्ने कुराहरू गर्छन् यिनीहरू। यिनीहरूसित एकदम होसियार रहनुहोला। तर उहाँको यो अब जुन पहाडीप्रति उहाँले यस्तो शब्दहरू प्रयोग गर्नुभएको छ, त्यो अब कुनै अब धेरैजसो युवाहरूले अब यो सुने बित्तिकै यस्ताहरू क्रियाकलापहरू देख्ने बित्तिकै एकदम आक्रोशमा आएर भिडियोहरू अपलोड गरेर, भिडियोहरू बनाएर सिधै मधेसीवासीहरूलाई गाली गरेर धोती यताउति भनेर गाली गलौज नगर्नुहोला। जहाँसम्म हुन्छ साथीहरू, यस्तो फटाहरू आज हाम्रो देशमा धेरै घुसिसकेका छन्, घुसपेटीहरू धेरै भइसकेका छन्। एकदम साथीहरू, यस्तो मान्छेहरूलाई बाइकआउट गर्नुहोला, यस्तो मान्छेहरूको भिडियोलाई सिधै बाइकआउट गर्नुहोस्।
र गाली गरे पनि, सम्झाउन खोजे पनि उसैलाई नै सम्झाउनु होला, उसैलाई नै गाली गर्नुहोला। समस्त सारा नेपाली मधेसीको नाम नलिनुहोला। यो मेरो व्यक्तिगत राय हो। तपाईँहरूमा के छ? यदि छ भने तल हाम्रो लिङ्कमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू, नराम्रो शब्दहरू मात्र प्रयोग नगर्नुहोला। म फेरि पनि तपाईँहरूलाई आग्रह गर्छु, किनकि म एक देशवासी, एक नेपाल राष्ट्र निर्माण हितको लागि, समृद्ध नेपालको लागि मैले एउटा यो सानो भिडियो बनाउन बाध्य भएको कारणले, जो कि हाम्रो समस्त मित्र देश विदेश स्वदेश जहाँ हुने नेपालीहरूले समक्ष भाइरल माध्यमबाट उहाँहरूले यो भिडियो, सानो भिडियो, एक सर्ट भिडियो हेर्न पाउन् र सल्लाह सुझाव प्रतिक्रिया र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। साथीहरू, जय नेपाल।